What's up, what's up, welcome to my another brand new vlog है। हाम्रो राइड सुरु भइसक्यो है। इटहरी 81, कोशी ब्यारेज 124, हेटौँडा 384, महेन्द्रनगर 1009। हाम्रो राइड झापादेखि हेटौँडासम्म है सुरु भइसकेको छ। 388 किलोमिटर पर्दो रहेछ है झापादेखि हेटौँडासम्म होइन। है यो महेन्द्र राजमार्ग विस्तार गर्नु लागेर यस्तो डाइभर्सन छ बिच बिचमा होइन। झापाको चियाबारी यहाँसम्म फैलिरहेको छ है। यहाँ यस्तो धेरै ठुलो क्षेत्रफलमा फैलिरहेको यो गिरिबन्धु टी स्टेट हो है यो चाहिँ। त्यहाँ पल्तिर रहेछ दुर्गा प्रसाईको होटल है, के अरे दुर्गा प्रसाईको अस्पतालको अस्पताल उहाँ पल्तिर छ त्यहाँ एउटा। ल यो चाहिँ दुर्गा प्रसाईको हस्पिटल हो है, बिएनसी शिक्षण अस्पताल। बिरिङ पुल रे है गाइज, यो यस्तो बन्दैछ यहाँ, यति ठुल्ठुलो पुलहरू है, नयाँ पुल बन्दै रहेछ, यो पुरानो पुल रहेछ है। अहिले महेन्द्र राजमार्गमा चाहिँ यात्रा गर्न सहज छैन रहेछ अहिले, किन भन्दा बन्दैछ नि त अहिले, 4 लेनको बनाउँदैछ। सहरमा चाहिँ 6 लेनको अनि बाहिर चाहिँ 4 लेनको बन्ने हो यो बाटो। ए यसरी चलिरहेछन् ल, ड्याङ के ड्याङ छिटो बनाए पो हुन्छ होइन, मेसिनहरू टन्न ल्याएर सहरमा चाहिँ। अब जङ्गलमा त तराईतिर त म्याक्सिमम् जङ्गल छ नि, जङ्गलमा बरु बिस्तारै गराउँदा नि भयो। ल झापाको बिर्तामोडबाट झापाको दमक जाने बाटोको बिचमा पर्ने जङ्गल रहेछ है यो चाहिँ। कोही कोही ठाउँमा चाहिँ मजाले बनिसकेको छ है, कोहीमा चाहिँ डाइभर्सन छ एकदम धुलै धुलो। ल झापाको कन्काई नदी है, वाउ पुलै कति ठुलो छ यार, कति लामो हो पुल। ल यस्तो छ है यतातिर, त्यो चाहिँ चुरे पहाड हो, यस्तो छ है। वा पुल नै डेढ किलोमिटर जस्तो छ क्या यार। चाहिँ दमकको बस पार्क है, झापा दमक। उतापट्टि चाहिँ हाइवेमा पुल बनाउनु लागेको छ, त्यही भएर डाइभर्सन हान्दैछ भित्रपट्टिबाट बस पार्कबाट। ला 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 ला। ट्राफिक प्रहरी दमकको बस पार्क है यो चाहिँ। ल झापाको दमकको यो है, यो चराको रहेछ के चाहिँ हो होइन, स्ट्याचु के यस, यो चाहिँ फेमस हो है झापाको यो। ल दमक सहरमा झापाको सदरमुकाम दमक है। झन्डै बिर्तामोडबाट झापाको दमकमा आउनलाई त टाइम लाग्दो रहेछ टन्नै। हुन त अहिले बाटो बनाउनु लाएर पनि होला है, तर बाटो नि उताको भन्दा बिर्तामोडको भन्दा यता झापा यो दमकतिर चाहिँ अलि राम्रै बनिसकेको रहेछ होइन। दमकको भाटभटेनी नि यहाँ यस्तो जलाएको रहेछ यार, सामान ल्याएर थुपारिरहेछ अब बनाउनुलाई आज। भाटभटेनीलाई नै बिजोग छ नि, जतासुकै जलाइदियो नि। लगाएपछि यो चाहिँ झापाको उर्लाबारी है, दमकदेखि अगाडिपट्टि उर्लाबारी। ल यहाँ एउटा स्ट्याचु छ है, खालि चराको मात्रै हुँदो रहेछ यहाँ झापातिर, के हो?
त्यसैले सानो लिखो बचाउ अभियान खुलाबारी मार्फत देश तथा विदेशबाट
ओहो धुवाँ धुलो। आइतबारे, ए आइतबारे, सोमबारे, मङ्गलबारे, बुधबारे। झापाको त यो उनै हो क्या नामै, ठाउँको नामै यही हो, आइतबारे सोमबारे त्यस्तै त्यस्तै हुन्छ क्या यतातिर। खोला है यो चाहिँ, अहिले त पुरै खोलामा बगरमा नै झार पलाइरहेछ यो। यो बर्खामा बाढी आउने खोला हुने कि यिनी, अहिले नि सानो सानो त रहेछ होइन। ल गाइस यो चाहिँ मोरङ है, मोरङको पथरी बजार। यो पनि धुलै धुलो नै रहेछ यार, धुलो मोरङमा पनि। मोरङको पथरी बजार पाराहाङ भाषा केन्द्र। ल अझ सुनसरी 30 किलोमिटर जति छ है। यस्तो धुलै धुलो छ है। सबै बाटो पुरै बन्द नै छ होइन, के के फुटेज लिनु यहाँ सबै बराबर उस्तै उस्तै हो सबै। यहाँ चाहिँ हल्का बनेको रहेछ यसो। बेलबारीमा हार्दिक स्वागत छ सीमा प्रारम्भ रे। मोरङको बेलबारी होला। उतापट्टि पथरी, यतापट्टि बेलबारी। सही हो, सही हो। मोरङको बेतना सिमसार रे है यतातिर चाहिँ है। भित्रपट्टि टिकट ल्याएर भित्र गयो होइन, त्यसपछि त्यहाँ जनावरहरू पनि हेर्न पाइने रहेछ क्या, ऊ त्यहाँ लेखेर आएको। सिमसार क्षेत्रमा पाइने चराचुरुङ्गीहरू, ए त्यहाँ तालहरू, माछा साछा, सही यार सही। ऊ यहाँ रहेछ सिमसार, हात्ती गैँडा। ल यहाँबाट चाहिँ एउटा छुट्टिन्छ है, सेन्ट्रल प्लाजा लेखेको छ होइन। यहाँबाट यहाँ अगाडिपट्टि एउटा चोक छ, यो चोकबाट चाहिँ हाम्रो राइट लाग्यो भनेपछि धरानतिर गइन्छ है। ए यहाँबाट यता गयो भने धरान गइन्छ, यो चोकबाट सिधै धरान गइन्छ। ल यहाँबाट यता गयो भने धरान है, हामी सिधै गयो इटहरीतिर। इटहरी गाइस हामी सुनसरीमा छौँ होइन। हेटौँडा 300 किलोमिटर, काठमाडौँ 515 किलोमिटर है। सुनसरीको इटहरीमा छौँ अहिले हामी। धुलो यार। सुनसरी क्रस गरेर चतरा धाममा आएपछि है हाम्रो यतातिर चतरा धाम पर्दो रहेछ राइट साइडमा होइन। अब यतातिरको चाहिँ बाटो चाहिँ भत्किएको छैन है, ए मजाको छ है। उतातिर मात्रै काम धमाधम भइरहेछ, यतातिर सुरु नै गरेको छैन नि त। त्यही भएर अब बाटो चाहिँ राम्रै छ भनौँ न, त्यहाँ माथिसम्म है। त्यहाँबाट फेरि उतातिर नि बनाउनु लागेको थियो अस्ति नै त, अहिले नि अब त्यो झन् धमाधम बनाउनु लाग्यो होला नि बाटो। लगाएपछि यो चाहिँ सुनसरीको झुम्का बजार है। झुम्का कानैमा झुम्का न नाकैमा झुम्का न भन्ने चाहिँ होइन, झुम्का बजार चाहिँ नाम हो है गाइस। यस्तो छ यस्तो पुरा फाँट बाँझै छ है, बाख्रा भैँसी चराउने। त्यही छेउमा सप्तकोशी नदी बगिरहेछ है। चट्ट पानी ल्याएर झ्याङ झ्याङ खेती गर्नु नि यार। अब इनरुवा आउन जम्मा 5 किलोमिटर है, सुनसरीको इनरुवा, भोपाली चोक, भोपाली टोल चोक। ल गाइस यो चाहिँ इनरुवा है, सुनसरीको इनरुवा। चकाचक चकाचक हाम्रो मधेसी दाजुभाइहरू देख्नुहुन्छ त यतातिर त धेरै छ। ल यस्तो मजाले मकै फले यतातिर यार है, यता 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 यस्तै जति भने नि पुग्छ। ल यस्तो फले कि झम्म क्या, एक नासको मकै फेरि सब मकै यो आँखाले देखिन्जेलसम्म है, पुरा मकै नै मकै, एक सेमको क्या मकै फेरिमा कस्तो मजाले फलेको यार मकै। यता पनि त्यस्तै छ है। यता कोशी एरिया, कोशीको नदी, कोशीको पानी यहाँ आउँछ नि त सिँचाइको लागि, त्यही भएर अनि सजिलो हुन्छ क्या यतातिर काम। ल यो कोशी कटानहरू है गाइस, ठाउँको नाम हो कि कोशीले कटान गरेको क्षेत्र हो कि के हो है थाहा भएन मलाई। त्यो घर सर बनाउँदै रहेछ है। यो सब कोशीले कटान गरेको फाँट रहेछ यो है। यो पहिला अहिले पुरा वस्तुभाउ चराउने, गाई भैँसी चराउने यस्तै बाटो छ। ल कोशी ब्यारेज है गाइस। ए आच ल हाम्रो सप्तकोशीको कोशी ब्यारेज चाहिँ यही हो है। सुनसरी जिल्ला भ्रमण गर्नुभएकोमा धन्यवाद। ल सुनसरी सकियो है, अब उतापट्टि अर्को होला। ल हेर्नु यहाँ कत्रो छ कोशी ब्यारेज, समुद्र जस्तो छ, समुद्र जस्तो छ। आज पुरा जाम परिरहेछ कोशी ब्यारेजमा। अहिले हिउँदमा त यत्रो छ, अनि बर्खामा कत्रो हुन्छ होला त यो पानी, यो थेक्न सक्दैन यसले त। ल यो सब लगाइरहेछ अहिले गेटहरू होइन, यत्रो छ त। अनि त्यो उतापट्टि कोसी ब्यारेज 56वटा ढोका छ टोटल यसमा, 25, 26, 27, 28 गरेर यस्तो यो नम्बर छ। ल ए 55 56वटा ढोका टोटल 56वटा। ल सप्तरीको है, हामी सप्तरीमा आइयो। उतापट्टि सुनसरी भनेपछि यतापट्टि सप्तरी आएको, सप्तरी जिल्ला। यो हाम्रो नेपालतिर आउने बाँध चाहिँ यति मात्रै सानो थोरै छोडिदिन्छ, उता इन्डियातिर सर्लक्कै लान्छ पानी। कडा कडा। सप्तरीका फाँट कत्रो छ कत्रो, आँखाले नदेखिने। ल ल ल ल यतै होला। ल यहाँ एउटा चोक बन्दै रहेछ है, पोर्ता सप्तरी रे। पुरा किनमेल गर्नेको घुइँचो रहेछ। यहाँ पेडा पसल है, पेडाको भण्डार, बुढो बाजेको प्रसिद्ध पेडा, बाजेको पेडा, असली बुढो बाजेको पेडा, ठुलो बाजेको पेडा, सब पेडा पसलको रहेछ यतातिर बजार है। यहाँ पुरानो बुढो बाजेको पेडा पसल, आमा बाबा वैद्यनाथको फेमस पेडा पसल, हे भगवान्, ललित कान्छाको पेडा पसल, के के हो के हो के हो क्या यहाँ त। गाइस हामी सप्तरी जिल्लामै छौँ है, अझै सप्तरी पछि सिरा आउँछ होला जस्तो लागिरहेछ मलाई। बबाल भाइब्स बबाल। ल हाम्रो तराईतिरको ओरिजिनल घरहरू चाहिँ यस्तो हुन्छ है, दामी ठाउँमा है, चट्ट पछाडिपट्टि फेरि आँपका रुखहरू यस्तो हुन्छ। यो चाहिँ ओरिजिनल हो है, पहिला पहिलाका थारू बस्ती भनौँ न। यतै छ यहाँ उसका घरहरू के। ल गाइस हामी सप्तरी छोडेर अब लाहान है, सिराको लाहानमा प्रवेश गरिसक्यौँ। यस्तो छ यतातिर पनि, यतातिर नि बाटो बन्दैछ है। र यो चाहिँ लाहान बजार है, सिराहाको सदरमुकाम लाहान। यस्तो छ, माटो छ, भर्खरै बनाउनु लाग्यो फेरि यतातिर बनाउँदैछ अरे महेन्द्र राजमार्गको छेउछाउका बजारमा। ए धन्न किच्दैन। अरे रे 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 रे, आज यतातिर यी ऊ हाट बजार लाएर चाहिँ है यस्तो छ यहाँ। यतातिर त आइतबार सोमबार मङ्गलबार छुट्टै छुट्टै ठाउँमा हाट बजार लाग्छ कि। यहाँ मजाले हाट बजार लगाइरहेछ। स्वाट्टै अगाडि त पुलिस पो बसिरहेको रहेछ यार, नत्र फाइन कटाइदिन्थ्यो धन्न यी मामाहरू यहाँ भने। धन्न स्पिड गन ल्याएर राखेर रहेछ, नत्र भने 1000 रुपियाँ ठटाएको ल। ल हाम्रो चुन सिमेन्ट खाने है, सिमेन्टको उद्योग भनौँ न, उद्योग मारुति सिमेन्ट रहेछ है यो चाहिँ। यस्तो छ ल पहाड त यहीँ छेउमै छ है, यो चाहिँ चुरे पहाड हो होइन, नजिकै देखिन्छ क्या। यो महेन्द्र राजमार्ग यो चुरे पहाडको छेउ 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 फेदी फेदी भएर गएको क्या, यस्तो छ यो मजाको, क्या दामी देखिन्छ।
सिराहा सीमा क्षेत्र समाप्त अरे। अब यो सिराहा भएपछि यो पुलपारी चाहिँ कुन जिल्ला हो है गाइस? ल अब यस्तो रहेछ है, ठुलो छ। अब यहाँबाट उहाँ 2 किलोमिटरसम्म छ पुल। ल सुरु भयो नयाँ जिल्ला है, सीमा क्षेत्र धनुषा, धनुषा धाम सुरु भयो गाइस। यतातिर यस्तो ताल छ, के चाहिँ हो, कसको मन्दिर चाहिँ हो है? धनुषा भनेको जनकपुर धनुषामै पर्छ है। ल हामी ढल्केबरमा आइयो है त। ढल्केबर के हो यहाँ? पुरा डोजरले घर भत्काउनु लागिरहेछ होइन, ड्याङ के ड्याङ हान्दै रहेछ डोजरले यहाँ है। आर्मी पुलिस लाएर बसिरहेको। ल यहाँ यस्तो छ रे। ल यो चोकबाट होइन सिधै हामी बर्दिवास जानलाई यता है। हाम्रो यता गयो भने चाहिँ धनुषा धाम, धनुषा धाम भनेको जानकी मन्दिर होइन। हामी यहाँबाट सिधै स्ट्रेट है। वीरगन्ज, काठमाडौँ, पोखरा, हेटौँडा। सीमा समाप्त। ल धनुषा चाहिँ समाप्त होइन। अब हाम्रो एनदर गाइड, एनदर साइड चाहिँ ल सीमा प्रारम्भ बर्दिवास है, महोत्तरी पाँचौँ आदिवासी जनजाति महोत्सव। ल हामी अफिसियल्ली महोत्तरीमा आइसक्यो है। बर्दिवास रातो छहरा पुल, यो चाहिँ बर्दिवास चोक है गाइस। हाम्रो राइटबाट गयो भनेपछि बिपी हाइवे सिन्धुली हुँदै काठमाडौँ है। यस्तो छ अरे। हामी लाग्यौँ सिधै हेटौँडातिर। बर्दिवास चोकमा ठिकठिकै आमा कति कति हो क्या। महोत्तरीको सदरमुकाम हो कि के हो? महोत्तरीको सदरमुकाम जलेश्वर हो कि बर्दिवास हो? फुलजोर सर्लाही है यो चाहिँ। महोत्तरीबाट हामी सर्लाहीमा आइसकेका छौँ गाइस। यो चाहिँ सर्लाहीको हरिवन सहर हो है, हरिवन। सर्लाही के गर्ने यार, हप हपी गर्ने छ, हप हपी। वेटिङ क्या दामी बनाएर त ल, पुरानो रहेछ। ल ल ल बागमती पुल, ल यस्तो छ है बागमती पुल। हामी काठमाडौँबाट बगेर आउने बागमती है यो चाहिँ। बहुत सुन्दरिया छ रे नजरा। ल हामीले सर्लाही छोडेर रौतहट आइयो है। रौतहटको गौर हत्याकाण्ड भन्ने एउटा चर्चित थियो नि, कता चाहिँ हो त्यो चाहिँ यार। ल अफिसियल्ली रौतहटमा प्रवेश है हामी। ल यतातिर चाहिँ बाटो बनाउनु लागेन है, पुरानो बाटो जस्तो छ त्यस्तै छ है। हामी चन्द्रनिगापुर आउँदैछौँ है अगाडि। चन्द्रनिगापुर है गाइज, यो रौतहटमै पर्छ। घर मेरो चन्द्रनिगापुर भन्ने।
छ नि एउटा गीत, हिट एन्ड सोल्टाको गीत। हरियाली चाहिँ छ जियो झपक झपमक्कै डिलक्स सेक्युरिटी। ल यहाँ आँपको आँप, पुरै आँपै आँप हुन्। ल यिनीहरूसँग हल्का फलिक चाहिँ कोहीमा कोहीमा चाहिँ लटरम्मै फलेको रहेछ है, छिट्टै फल्यो। ए यता फेरि भैँसीहरू आल बसिरहने गर्मीले गर्दा। यो सब आगो लाग्यो भएर। निजगढ 8 किलोमिटर है। रौतहट जिल्ला फिनिस, सीमा समाप्त अरे। ल यो चाहिँ निजगढ है, बाह्रको निजगढ। र यो निजगढदेखि ठ्याक्क काठमाडौँ सिधा पर्छ स्टेट, 70 किलोमिटर जति पर्छ होइन। फास्ट्र्याकबाट जाने हो भने 1 घन्टा रे है। ल गाइस फास्ट्र्याक है यो चाहिँ, काठमाडौँ तराई मधेस द्रुत मार्ग रे है। त्यस्तो लेखेको बिजुलीको पोल सोल पाइप साइप उछ्याउनु लगाइरहेछ। 70.9 किलोमिटर रे है यसको चाहिँ। जम्मा 1 घन्टामा यहाँबाट ठ्याक्कै काठमाडौँ। फाइनल गाइज हामी पथलैया चोकमा आइयो है। पथलैया चोक यो। ल हाम्रो लेफ्टबाट गयो भने वीरगन्ज है, हामी राइटबाट गयो भने हेटौँडा। नेपालको पेट्रोल खाने है यहाँ, यहाँ पेट्रोल प्रोडक्ट हुन्छ नेपालको यही है, यहाँबाट सप्लाई हुन्छ नेपालभरि। अम्लेखगञ्ज डिपो भन्ने यही हो है गाइस। चुरे पहाड है यो चाहिँ। ल यहाँका घरहरू त सब भत्काइदिएछ त। यहाँ मजाले खानासाना खुवाउँथे है। अम्लेखगञ्ज 3 नम्बर पुल है साइडमा बाटो विस्तार गराउनु लाग्यो यहाँ, त्यही भएर भत्काइदियो है यहाँ यी सबै। यो चाहिँ चुरे पहाड यस्तो कुरकुरे हुँदो रहेछ क्या यतातिरको यो चुरेको ढुङ्गाहरू त। ल गाइस हामी हेटौँडा आउँदैछौँ। हेटौँडा लास्टै लेट भयो यार, लास्ट लामोकै बाटो त यार झापादेखि यहाँसम्म त है कडा यार। गाइस फाइनल्ली हामी हेटौँडा आइयो है। महेन्द्रनगर 635, काठमाडौँ 80, काठमाडौँ 220 है। ल गाइस काठमाडौँ हेटौँडा है। फाइनली हामी अगाडि बुद्ध चोकको अगाडि आइयो होइन। पानी पनि पर्न लाग्यो त, ठुल्ठुलो थोपा पो परिरहेको छ यार पानी। See you guys next vlog.